52 सालदेखि नै हो। अलिक धेरै उत्पादन भएको, अलिक बजारतिर पठाएको 15-16 महिना जति भयो।
15-16 महिनाको मात्रै हो दाइ यो?
हजुर हजुर
ठुलो छ त हौ।
हजुर, ठुलो छ।
यो कुन जातको बोका?
यो बयलकै ठेम्बुर हो। हजुर, बयल बाउ चाहिँ बयल, आमा चाहिँ अब यस्तै लोकल लोकल।
बयरकै ठेम्बर हो। यिनीहरूलाई यसरी खोरमै मात्रै राखिन्छ कि बाहिर पनि निकालिन्छ?
बाहिर हिउँदोमा चाहिँ निकाल्छु हिउँदोमा, हजुर, घामको टाइममा यसो घाम ताप्नुलाई चाहिँ निकाल्छौँ।
ए, हिउँदमा चाहिँ निकालिन्छ।
पहिला त यस्तो थिएन, पहिला दुःख थियो।
दुःख थियो,
पहिला त हात मुख जोड्नु नै मुस्किल पर्थ्यो।
अलि जानिएन छ है दाइ।
त्यति बेला जान्ने न होइन, अलिकति बिक्रीपट्टा थिएन त्यति बेला।
ए,
हामीले अब तपाईँलाई सुनौँ है, हामीले 20 रुपियाँ मन आलु बेचेको, 20 रुपियाँ मन हाम्रो, हजुर, 20 रुपियाँ मन आलु, त्यो पनि ठुलो भाउ माने भन्ज्याङ पुऱ्याएर 20 रुपियाँ मनले आलु बेच्नु पर्थ्यो।
20 रुपियाँ मन। ए, त्यसै नि हो। दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार। ए, मेरो नाम मनमोहन गोले।
यो ठाउँ चाहिँ,
यो ठाउँ सूर्योदय नगरपालिका वार्ड नम्बर 2
यो गाउँलाई के भन्छ दाइ?
बागबिरे हो।
कति वर्ष हो दाइ यहाँ बसोबास गरेको?
हाम्रो त जन्मस्थानै यही नै हो।
बाजे बजैदेखि यहीँ हो।
बाजे बजै हजुर।
यो ठाउँमा बसोबास गरेर अलि व्यावसायिक तरिकाले जस्तो अलैँची भयो, बाख्रा भयो, पाल्न थालेको, लाउन थालेको कति भयो?
यो भयो, यो त सानोदेखि नै कृषि पेसामै थियौँ हामी है।
हजुर।
बाबुबाजेले पनि यही गर्नुभएको अनि धेरै गरेको चाहिँ
ए, अलिक धेरै तपाईँ हुन्छ नि, अलि अब चाहिँ बजार पनि पठाउनुपर्छ, दुई चार पैसा साट्नुपर्छ भनेको चाहिँ कहिलेदेखि हो?
हजुर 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 हजुर। यो भएको त
चियापत्ती पनि।
50-52 सालदेखि नै हो। अलिक धेरै उत्पादन भएको, अलिक बजारतिर पठाएको।
यहाँको खास बजार चाहिँ कहाँ हो दाइ?
हाम्रो खास बजार त सानो बजार पशुपति, अनि धेरै उत्पादन भएको त हाम्रो त इन्डिया नै जान्छ सबै, दार्जिलिङ जान्छ सागसब्जी, सिलगढी जान्छ।
हजुर। चिटिक्क परेको एउटा बाख्राको खोर बनाउनु भएको छ।
हजुर
यहाँ एउटा पुरानो खोर पनि देखियो।
हजुर।
यो खोर बनाएको कति भयो?
यो बनाएको त भयो 8-10 सालै भयो।
अनि ऊ यो बनाएको चाहिँ नि
यो त यही पालि बनाएको, यही पालि हजुर, नयाँ यो पालि
नयाँ बनाउनु भएको। यहाँबाट हेर्दै त्यहाँ जानु मिल्छ?
मिल्छ। हजुर हजुर, ए हजुर हुन्छ।
हजुरलाई अगाडि लगाए जानु, हिँड्नुहोस् न। यहाँ चाहिँ खसी बाख्राहरू पुरानो खोरमा पुरानै तरिकाले यो काठै काठको बनाउनु भएछ।
हजुर
आफै बनाउनु भएको?
हजुर। यो चाहिँ आफै बनाएको हो।
ए,
उतापट्टि यो पालि बनाएको चाहिँ मिस्त्री र आफै लागेर बनाएको।
कति छन् यो खोरमा चाहिँ?
यो खोरमा अहिले धेर छैन, 5वटा मात्रै छ, 7वटा थियो, दुईवटा बिहान बेची पठायो खसी।
दाजु यो कुन जातको बाख्राहरू राख्नु भएको छ यहाँ?
यो चाहिँ बोयलको ठेम्बरहरू हो।
ए
बोयल खास बोयल चाहिँ होइन, त्यसको
ए,
ठेम्बर भनौँ न अलिक।
पहिला चाहिँ यो बयर भन्ने कहाँबाट ल्याउनु भयो?
यो बोयल भन्ने त यो यता हाम्रो नेपालबाटै आएको होइन है।
अनि गाउँमा चाहिँ भनेको पनि
यो गाउँमा चाहिँ हाम्रो गाउँमा यहाँ एउटा कृषिमा काम गर्ने साथी छ, उसले ल्याउनु भएको थियो बोका है।
ए हजुर, ए हजुर।
अनि त्यसबाट हामीले लिएर बढाएको भनौँ न।
कस्तो हुँदो रहेछ दाइ बाख्रा? अलि पहिला चाहिँ यसो घर गाउँको पालाले पाल्नु र अलिक धेरै पाल्नुमा कति फरक पर्दो रहेछ?
हजुर, अलिकति धेरै फरक पर्छ पहिलाको बाख्रा र अहिलेकोमा।
ए
अहिलेको अलिक फाइदा अलिक छिटो दिने, अलिक ठुलो हुने है।
ए हजुर।
पहिलाको चाहिँ हाम्रो यो लोकल बाख्राहरू चाहिँ अलिक सानो खालको हुने।
सानो मान्छेको जस्तो खोर बनाउनु भएको छ क्या मान्छेले।
हजुर
धेरैजनाले चाहिँ खोर अर्कै खालको बनाएको हुन्छ। यो यस्तो खोरमा बाख्रा कतिको सदाउँदो रहेछ, कतिको राम्रो हुँदो रहेछ?
हजुर, दुःख सुख यसमा पनि हुन्छ, तर योभन्दा अलिक सुधारेको खोरमा अलिक राम्रो हुन्छ।
ए,
यसमा अलिकति दुःख सुख चल्छ यहाँ पनि।
कतिसम्म बाख्रा हाल्नुभयो यो पुरानो खोरमा चाहिँ?
पुरानो खोरमा हामीले 10-12वटासम्म चाहिँ हाल्यो,
12वटासम्म चाहिँ पालियो है।
12वटासम्म चाहिँ पाल्यो खोरमा।
काठै काठको बनाउनु भएको छ।
हजुर
घरकै काठ कि किन्नु पर्यो यो पनि?
हजुर, यो घरकै काठ हो।
10-11 वर्ष अगाडि बनाएको अझै थाम्दैछ।
हजुर,
बाख्रा पालन सजिलो पेसा हो? कस्तो छ?
सजिलै हो। अरू
यसो विचार गर्दाखेरि कतिको नाफामूलक रहेछ बाख्रा चाहिँ?
हजुर, नाफा राम्रै हुन्छ।
एउटा जस्तो ब्याएपछि बोका अथवा पाठी बेच्नलाई कति समय पर्खिनुपर्छ?
हामीले बोका हुर्काएर पाल्नुको लागि, बेच्नुको लागि त 1 वर्षदेखि 1.5 वर्ष पाल्नुपर्छ। 1.5 वर्षसम्ममा बेच्दा फाइदा हुन्छ।
1.5 वर्ष पाल्दा कति किलोसम्म हुन्छ अनुमान लाउनु भएको छ?
हजुर हुन्छ।
कति?
1.5 वर्ष पाल्दाखेरि हाम्रो जिउँदोमा हाम्रो 60, 65, 70 किलोसम्म बनाउन सकिन्छ।
ए त्यत्रो हुन्छ है।
हजुर।
कसरी बिक्छ दाइ यहाँ यो ठाउँबाट चाहिँ खसी बाख्राहरू?
खसी बाख्रा हिजो अस्तिसम्म 500 रुपियाँ केजीले जान्थ्यो जिउँदै तौलेर, अहिले बढेर 600मा जान थाल्यो।
ए हजुर हजुर। त्यो चाहिँ जिउँदै तौलिने?
हजुर जिउँदै सबै तौलिने, ओजन जति छ त्यति नै उसले पाउने।
ए ए अहिले जस्तो माउ कति राख्नु भएको छ, पाठापाठी कति कसो छ?
हजुर अहिले हाम्रो दुईवटा खोर गरी 5 माउ छ।
ए हजुर।
5 माउको अहिले पाठापाठी 7 7वटा पाठापाठी छ।
पाठापाठी जस्तो माउ ब्याएपछि छुट्टै राखिन्छ कि यहीँ हुन्छ कि कसरी हुर्काइन्छ?
होइन, हामी 2-3 महिनासम्म चाहिँ सँगै राख्छौँ माउसँगै, 2-2.5-3 महिनासम्म।
ए माउकै दुध खाएर कि अरू स्याहार पनि गर्नुपर्छ पाठालाई?
अरू पनि खुवाउनुपर्छ, दाना यस्तो ब्रान्ड च्याख्ला पनि खुवाउनुपर्छ।
ए यहाँ जस्तो घाँस खाने ठाउँ बनाउनु भएको छ, धेरैले चाहिँ दानाहरू पनि खुवाउँछ अरे बाख्रालाई, तपाईँहरूको चाहिँ कस्तो छ यहाँ?
हजुर हामीले दाना चाहिँ त्यही मकैको च्याख्ला अनि ब्रान्ड खुवाउँछौँ, अनि जाँडो बनायो भने कट खुवाउँछौँ।
ए हजुर। ए ए कट पनि खुवाउनुहुन्छ?
हजुर हजुर खान्छ, राम्रो खान्छ, छिटो बढ्छ पनि त्यसले।
कट खान्छ है बाख्राले? ए कटले छिटो बढ्छ।
हजुर हजुर तर त्यति बनाउँदैन है, कहिले कहिले बनाएर
ए कट चाहिँ कति कति समयमा खुवाउनुहुन्छ?
फर्स्ट त दिनमा एक टाइम।
दिनमा एक टाइम।
हजुर
धेरै खुवाउनु पनि भएन होला है?
धेरै होइन हुन्छ, त्यो त खायो भने जति खुवाउँदा पनि केही असर गर्दैन।
ए उसले खानु चाहिँ पर्यो।
यो दाना जस्तो असर गर्दैन कटले चाहिँ,
दाइ हजुर, यो जस्तो बाख्रालाई चाहिँ जस्तो सानो पाठादेखि ठुलो हुइन्जालसम्म रोगहरू पनि के के लाग्छ कहिलेकाहीँ?
राख लाग्छ।
के के कुराले सताउँछ दाइ?
रोगहरू यस्तो खै ज्वरो आउने के के केहरू थुप्रो रोग लाग्छ, अनि त्यसमा यसरी लाग्छ है।
उपचार आफै गर्नुहुन्छ कि डाक्टर बोलाउनु पर्छ?
हामी पशु डक्टरहरू बोलाउँछौँ।
ए के के चाहिँ यसलाई खोपहरू पनि हान्नुपर्छ कि?
खबर हजुर अहिले हाम्रो नगरबाट पठाउनुहुन्छ टाइम टाइममा, हाम्रो खसी बाख्राको खोप पनि पठाउनुहुन्छ, अनि यस्तो गाई बस्तुको पनि पठाउनुहुन्छ, टाइम टाइममा पठाउनुहुन्छ, त्यो पठाउँछौँ हामी।
ए ए हजुर। ए पुरानो खोर अझै थाम्छ यसले।
हजुर अब यो अन्तिम अन्तिम भइसक्यो, यही पालि चाहिँ थाम्छ होला।
अनि चाहिँ तैपनि अहिले पनि यहाँ बाख्रा हाल्यो भने 10-12वटा बाख्रा त अट्छ है दाइ?
अट्छ हजुर, यतापट्टि खाली भएको छ।
उतापट्टि खाली भएको छ।
हजुर यतापट्टि खाली भएको छ।
आज पनि दुईवटा बेचेँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर खसी बेचेको हजुर।
बोका पाठी के बेच्नुभयो दाइ? कतिमा लग्यो?
खसी दुईवटा गरी 55-56 हजारमा बेच्यो
जोखाइमा
जोखाइमा।
600 रुपियाँ किलो।
हजुर 600, यो पालिदेखि चाहिँ 600ले बेचियो।
कहाँको व्यापारी आयो दाइ आज?
व्यापारी फिक्कलबाट आउनुभएको थियो।
फिकलबाट।
हजुर फिक्कलबाट आउनुभएको थियो।
त्यो दुईटा खसी बेच्दाखेरि तिनीहरूले आफूले काम गरेको त्यसलाई खुवाएको दाम उठाएर केही आयो?
आउँछ हजुर। आधी आधी खसीलाई खर्च लाग्यो भने आधी त बाँच्यो।
ए हामीले यसरी बुझौँ, आधी चाहिँ उसले खान्छ, आधी चाहिँ आफ्नो हो भन्न मिलो।
हजुर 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 हजुर
यो सानो खोर। यो अघि एउटा कुरा के सुन्यो भने हाम्रो यो सूर्योदय नगरपालिका 2 नम्बर वार्डमा चाहिँ सुँगुरहरू पाल्ने मान्छे छैन भन्ने सुन्यो।
हजुर 2 नम्बरमा त्यति छैन। यो हाम्रो यो यतापट्टि भेटमा त 2 नम्बरमा सुँगुर पालेको एउटै नै छैन।
ए पहिल्यैदेखि हो दाइ त्यो?
हजुर यहाँ हाम्रो राई लिम्बू त्यति छैन, अलिक राई लिम्बूले पाल्छ है सुँगुर बङ्गुर चाहिँ
ए हो। ए भनेपछि राई लिम्बूको बसोबास कम छ।
छैन। हजुर पाल्नु त तामाङहरूले पनि पाल्छ, तर हामी चाहिँ अलिक सुँगुर नपाल्ने पाल्नु सकिन्छ।
अनि बाख्रा पालियो।
हजुर बाख्रा पाल्यो, हजुर गाई पाल्यो,
व्यावसायिक बाख्रा पालेको पनि अघि तपाईँले भने जस्तो निकै वर्षै भइसक्यो।
हजुर धेरै भयो हजुर।
ओ त्यहाँ नयाँ खोर बनाउनु भएको छ, हेर्दै त्यसलाई पनि गफ गरौँ। हजुरलाई अगाडि लगाएँ मैले।
हजुर हुन्छ।
यो खोर बनाएको चाहिँ कति हो दाइ?
यो त भर्खर भर्खर बनाएको, यो चाहिँ 2 महिना जति भयो यही।
यति खोर बनाउन नि दाजु कति लाग्दो रहेछ हौ, यसो पैसाको कुरा गर्दा आफ्नो मेहनत बाहेक?
हजुर, यो चाहिँ एकदम हिसाब किताब नै गरेर गरेको, एकदम मिस्त्री एकजना लगाएर आफू खटेर 85,000 जति लाग्यो।
ए हजुर। ए आफ्नो खटाइ बाहेक 85,000 लाग्यो।
हजुर हजुर हजुर, काठ पात
काठपात आफ्नै।
ए यो काठपातहरू आफ्नै, अब जस्तो टिन भयो, सिमेन्ट भयो, यो चाहिँ किन्नु पर्यो।
आफ्नै। हजुर हजुर हजुर,
हजुर।
यो
मिस्त्री खर्च र यो रड सिमेन्टको खर्च भनौँ न।
दिगो खोर बनाउनु भएछ।
हजुर
यहाँ चाहिँ तपाईँको त्यहीँको तरिकाले घाँसपात हाल्ने सिस्टम पनि रहेछ, तर यहाँ सिमेन्टको बनाउनु भएछ।
हजुर, काठको चाहिँ अलिक मकेर जाने, अनि यो सिमेन्टको बनायो भने चाहिँ दिगो हुन्छ भनेर सिमेन्टको बनाएको।
ए यति बनाएपछि अब 2-4 वर्ष त आरामले होइन
2-4 वर्ष होइन, यो त अब मलाई हजुर, मलाई मात्रै होइन, छोरा नातिसम्म चाहिँ हुन्छ।
सकिन्जेल पाल्न नातिसम्मलाई पुग्ने बनाइयो है।
हजुर हजुर,
यहाँ जम्मा जस्तो अघि तपाईँले त्यो बोयर भनिरहँदा बोयर मात्रै छन् कि अरू बाख्रा पनि छन्?
अरू पुपुङ्गे छेम्बु पनि छ, यो माउहरू पुपुङ्गे,
यो बोका कुन जातको दाइ?
यो बयलको चाहिँ छेम्बुर हो।
ए यहाँ भित्र पनि नि पाटा
उयो सेप हौ।
हजुर
पाटा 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 बनाउनु भएछ, त्यो चाहिँ किन दाजु खास?
हजुर, यो चाहिँ एकदम जुत्छ है
जुत्छ नि।
ए जुत्छ भनेर।
बाख्रा, माउ छुट्टो छुट्टो राख्नु लागि,
माउ छुट्टै,
ए हजुर।
यता माउ उता खसी।
खसी छुट्टै।
अनि पाठालाई छुट्टै, खसीलाई छुट्टै, माउलाई छुट्टै?
हजुर, होइन सानो भयो भने त माउ आमा छोराछोरी एकै ठाउँ राख्छौँ कोठामा।
ए हजुर।
3 महिना 4 महिना पुगेपछि छुट्याउँछौँ हामी पाठापछि।
यो जस्तो अग्लो बनाउनु भएको छ कि मल तल व्यवस्थापन गर्नुभयो?
हजुर, मल व्यवस्थापनको लागि पनि, र होचो भयो भने बाख्रालाई अलिकति मलको ग्यास पनि आउँछ र बाख्रा अलिक सकिँदैन भनौँ न, फस्टाउँदैन।
ए फस्टाउँदैन भनौँ न।
हजुर
त्यस्तो पहिला त्यस्तो अलि ऊ भएर बिग्रियो बाख्राहरू मलको कारणले?
हजुर, होचो खोर हुँदा त बिग्रियो,
खासै चाहिँ बिग्रेन सब।
ए अँ
अलिक सकिँदैन। मर्नु त त्यति मरेन र पनि हजुर सकिँदैन, होचो राख्दा चाहिँ सकिँदैन।
अलि सप्रिँदो रहेनछ। यो जस्तो एउटा पाटामा कतिवटा बाख्रा राख्न मिल्छ दाइ?
यही एउटा कोठामा पाठा पाठी मसिनोको चार चारसम्म सकिन्छ।
ए यहाँ होल पनि बनाइदिनु भएको छ, ठिक्क टाउको छिर्ने मात्रै।
ठुलो। हजुर हजुर
घाँसपात उता पटाइ पनि काठकै रहेछ नि त।
हजुर हजुर
यो त्यो काठकै पटाइ चाहिँ जस्तो यसले दिसापिसा गर्दा मकिँदैन?
हजुर, यो नमकले काठ हालेको छ, यो चाहिँ एकदम कटुस भन्छ यहाँको है।
ए के काठ प्रयोग गरियो दाइ यहाँ? ए
तल झापाको भने चाहिँ सखुवा भन्ने काठ जस्तै नै कटुस काठ हो यो।
अँ अँ यहाँ एउटा ठुलो बोको राख्नु भएको रहेछ,
हजुर, यो चाहिँ साँड भनौँ न, साँड।
साँडे याको।
हजुर हजुर,
यो कति वर्षको भयो?
यो त त्यही 1 वर्ष 15-16 महिना जति भयो।
15-16 महिनाको मात्रै हो दाइ यो?
हजुर हजुर
ठुलो छ त हौ।
हजुर, ठुलो छ।
यो कुन जातको बोका?
यो बयलकै छेम्बुर हो। हजुर, बयल बाउ चाहिँ बयल, आमा चाहिँ अब यस्तै लोकल लोकल फरक हो।
बयरकै ठेम्बोरो। अनि अरू मान्छेमा जस्तो बाख्रामा पनि हाडनाता हुन्छ अरे नि दाइ?
हजुर,
हाडनाता लाग्छ बाख्रामा पनि?
होइन ए हजुर, त्यो पर्छ एकदम।
बोका चेन्ज गर्नुपर्छ अरे एउटै माउला कसो गर्नुपर्छ, कहिले कहिले चेन्ज गर्नुपर्छ, के हुन्छ दाइ यो?
हजुर हजुर, यो पनि चेन्जै गरेको हामीले, यो घरको होइन, यो बिजनको लागि किनेर लिएर यो धेर भएको छैन, 3-4 महिना मात्रै भयो दिएको।
ए ए ए यो अर्कैकोबाट ल्याउनु भएको?
बिहाको लागि। हजुर हजुर, यो माउहरू सबै भर्ना भइसक्यो अब।
यसैले आफ्नो खोरमा बोका थियो, अन्त पठाइयो?
हजुर, यसैले। हजुर, आफ्नो चाहिँ हो, अन्तलाई चाहिँ हुन्छ है, आफ्नो खोरमा चाहिँ हुँदैन,
ए दाइ यो बोका किनेर ल्याइयो कि साटापाटा गरियो?
एकदम किनेर ल्याएको हो।
कति पर्यो दाइ यसलाई?
यो 25,000 पर्नेको हो।
25,000को बोका।
हजुर,
आफ्नो बोका चाहिँ कतिमा बेच्नुभयो?
आफ्नो त होइन, बेचेको छैन, खसी छ।
ए होइन, बिउ बोका राख्नु भएको थिएन?
बिउ बोका घरको घरमै हुँदैन, घरको चाहिँ हामी खसी पार्छौँ, बेच्छौँ, अनि बिजनको लागि चाहिँ किन्छौँ।
ए ए यहाँ अब ब्याउने माउ कतिवटा छन्?
ब्याउने माउ 3 माउ छ।
कहिले ब्याउँछ दाइ अब त्यो?
यो भर्खर 1 महिना भयो, कार्तिकमा भ्याउँछ अब।
कार्तिकमा हो।
कार्तिकमा ब्याउने माउहरू छ।
हजुर,
यो ऊ परको अघि हामीले हेरेको सानो खोर, पुरानो खोरदेखि नयाँ खोरसम्म देखाउँदा तपाईँहरूको खोरमा चाहिँ एउटा बाख्राले सबैभन्दा धेरै कतिवटासम्म पाठा पायो?
3टासम्म पायौँ, 3टासम्म पाएन, 3टासम्म चाहिँ हुर्कायौँ हामीले।
3टा पाठासम्म पायो है? यहीँ हुर्काइयो।
हजुर हजुर, ब्याउँछ, तिनवटा हुर्काउँछौँ हामी।
ए हुर्किँदो रहेछ है दाइ,
हजुर, अलिक मान्छे खट्नुपर्छ, हुर्किन्छ।
मान्छेले अलि धेरै मेहनत गर्नु पर्यो।
हजुर हजुर, माउलाई मात्रै जिम्मा लगायो भने त हुर्किँदैन।
ए माउलाई मात्रै जिम्मा लगायो भने चाहिँ हुँदैन।
हजुर हजुर, हुँदैन, मान्छे खट्नु पऱ्यो, दुध मिलाएर खुवाउनु पऱ्यो, अनि बेला मौकामा यसो
तिनवटा पाठा ब्याउँदा चाहिँ
ए
चारोहरू पानी मिलाएर हुर्किन्छ।
दुईवटा ब्याउँदा ठिकै छ।
यिनीहरूलाई यसरी खोरमै मात्रै राखिन्छ कि बाहिर पनि निकालिन्छ?
बाहिर हिउँदोमा चाहिँ निकालिन्छु।
सानो।
ए हिउँदमा चाहिँ निकालिन्छ,
हिउँदोमा हजुर, घामको टाइममा यसो घाम तातो लागेपछि चाहिँ निकाल्छौँ।
अरू बेला चाहिँ यहीँ हुन्छ।
हजुर, अरू बेला चाहिँ
उस्तै परे उही बेच्ने बेलामा मात्रै निक्लिने होला।
हजुर हजुर हजुर
वर्षभरिमा नि दाजु, अघिको त्यो पुरानो खोर, अब यहाँ नयाँ खोर पनि बनाइयो, यो सबै गर्दाखेरि यसो अनुमान लाउँदा गाउँकै पाराले हिसाब गर्दाखेरि कति जतिको खसी पाठा बेचिँदो रहेछ?
हजुर हजुर। खसी त होइन, हामी व्यवसाय नै गर्नु हो भने त बेचिन्छ होला सालमा 8-10 वटै खसी।
हो,
तर यो हामी चाहिँ अब यसो टाइम पास गर्ने मात्रै छौँ। एक दुई माउ पाल्यो, एक दुईवटा खसी बनायो बेच्यो, एक दुईवटा बनायो बेच्यो गरेछौँ।
तर पनि बेला बेला बेचिरहन्छ।
हजुर, बेचिरहन्छ। हामी वर्षमा एकताल दुईताल बेच्छौँ खसी।
वर्षमा 5-7 वटा खसी जान्छ दाइ?
जान्छ त्यति त, दुईवटा खोर गरी हामी जान्छ जान्छ।
त्यति त जान्छ नि।
अनि पठेङ्ग्रीहरू
अनि पठ्याक्रीहरू पनि बेच्नुहुन्छ?
हजुर, पठेक्रीहरू बेच्छौँ।
पठ्याक्रीको भाउ भिन्दै हुन्छ कि एउटै हो?
पठेक्री बेग्लै छ।
कसरी त्यसको चाहिँ कसरी लान्छ?
600 हो।
पठेक्री अब हामीले बेच्दा चाहिँ 500ले लान्छ है, उनीहरूले चाहिँ 600 650ले बेच्छ काटेर चाहिँ।
हजुर। ए यहाँ चाहिँ 500 रुपियाँ जोखेर
हजुर, रोपेर। हजुर
भनेपछि अघि तपाईँले भने जस्तो पठ्याक्रीमा पनि खसीमा पनि आधी उसलाई आधी आफूलाई,
हजुर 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 हजुर। आम्दानी त राम्रै हुन्छ बाख्राको।
राम्रै हुँदो रहेछ है दाइ।
हजुर, आधी बाँच्छ।
वर्षमा 15-20 वटा बाख्रा पालेर 2-4 वटा 5 वटा खसी, 2-4 वटा 5वटा पाठापाठी गर्दाखेरि 2-2.5 लाख रुपियाँ निक्लिन्छ,
हजुर हजुर, हुन्छ त्यति त। तर यति मात्रै बाख्राले त हुँदैन, यतिले चाहिँ 1-1.5 लाख हामी सालमा बेच्छौँ, 1-1.5 लाखको बेच्छौँ है।
निकालिन्छ है दाइ? हो।
अरू खेती गर्नु।
अलिकति राम्रो व्यवसाय गर्नु हो भने त बेचिन्छ 2-4 लाखको।
सबैभन्दा धेरै कतिसम्म पालियो यहाँ?
हामीले खसी 3टा 4टा चाहिँ बेच्छौँ, बेचिरहन्छौँ हामी।
हजुर, बेचिरहन्छ एकचोटिमा।
हजुर,
खसी बाख्रा कहिलेसम्म पालिरहने दाजु?
बाख्रा त
अब नयाँ खोर बनाइएको छ,
अब हजुर, नयाँ खोर बनाएको छ। अब यसो अलिकति हात पाउ लागिन्जेल त पाल्नै पर्ला। अब बाख्रा राम्रो छ।
हात पाउ लागिन्जाल भन्नुभयो, उमेरले कति पुर्यायो?
हजुर, उमेर त थुप्रै पुग्यो।
कहाँसम्म पुर्यायो दाइ?
म 20 साले हो।
20 साले मान्छे तपाईँ, 60 नगायो,
हजुर हजुर, नाग्यो नाग्यो।
अझै सकिन्छ भन्ने छ?
अझै हजुर, त्यस्तो हरेस त लागेको छैन।
हरेस लागेको छैन।
हजुर
अहिलेको आम युवाहरू चाहिँ यही गाउँटोलको होस् अथवा नेपालको एउटा कुरा गर्दाखेरि चाहिँ 10, 11, 12 पढ्ने विदेशतिर गइहाल्ने चलन छ।
हजुर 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 हजुर
अनि कृषि पेसामा त लाग्नै खोज्दैन केटाकेटीहरू।
हजुर हजुर।
कृषिमा पैसा छैन दाइ?
कृषिमा छ, कृषिमा राम्रो छ। म चाहिँ देख्छु कि विदेशभन्दा हाम्रै कृषिमा हाम्रै देशमा छ जस्तो लाग्छ पैसा।
पैसा यहीँ छ,
हजुर, यहीँ छ। दुःख चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नै पर्यो।
मेहनत गर्नु पर्यो, कसरी गर्ने भन्ने कुरो विचार गर्नु पर्यो है, सिक्नु पर्यो।
हजुर हजुर, मेहनत गर्नु चाहिँ सिक्नु पर्यो। अब पढे लेखाले जानेको हुँदैन है, सिकेर गऱ्यो भने हाम्रो यही नै छ कृषि पेसामै।
हो, यसरी नै बाख्रालाई अझै 20-50 वटा एउटा युवाले पाल्यो भने त उसलाई राम्रो रोजगारी हुन्थ्यो होला नि।
हजुर, राम्रो हुन्छ। सालको 2-4 लाख कमाइ हुन्छ।
त्यति नै कमाउनु पनि सकेको छैन विदेशमा, गऱ्यो भने हुने रहेछ है दाइ।
छैन। हजुर, हुन्छ हुन्छ एकदम। हामी
तपाईँलाई पनि जिन्दगीले 60-62 पुर्याइरहँदा अझै पनि नयाँ खोर बनाएर थप्या थपै हुनुहुन्छ।
हजुर हजुर हजुर
बलले भ्याइन्जाल अझै खुट्टाले काम गरिन्जाल चाहिँ गर्छु भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
जिन्दगी के रहेछ हो दाइ?
यो त हेर्दा यति छ, 60 केजी छ।
जिन्दगी एकछिन,
60 किलो छ नि?
हजुर, जोख्दा हेर्दा चाहिँ
ए
जिन्दगी यस्तै हो,
बाहिर निकाल्यो भने ठुलो छ।
के रहेछ दाइ?
जिन्दगी यस्तै हो। अब के गर्ने है, जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। अब पहिला त यस्तो थिएन, पहिला त दुःख थियो।
दुःख थियो,
पहिला त हात मुख जोड्नु नै मुस्किल पर्थ्यो।
अलि जानिएन छ है दाइ?
त्यति बेला जान्ने नै होइन, अलिकति बिक्रीपट्टा थिएन त्यति बेला।
ए।
हामीले अब तपाईँलाई सुनौ न है, हामीले 20 रुपियाँ मन आलु बेचेको, 20 रुपियाँ मन हाम्रो।
20 रुपियाँ मन। ए त्यसै नि हो,
हजुर, 20 रुपियाँ मन आलु, त्यो पनि ठुलो भाउ। माने भन्ज्याङ पुऱ्याएर 20 रुपियाँ मनले आलु बेच्नु पर्थ्यो।
बोकेर
हजुर, अलैँचीको भाउ त्यति बेला भनेको 500, 550, 600 रुपियाँ नेपाली हुन्थ्यो सुक्खा अलैँची।
मनको।
पहिला त्यस्तो थियो, बिक्रीपट्टा थिएन।
आमै
पैसा त त्यति बेला महँगो, ए चिज महँगो, चिज होइन, चिज चाहिँ हुने, पैसा नै
हो,
पैसा महँगो।
नहुने, बिक्री नहुने, त्यस्तो समय थियो हाम्रो समयमा।
त्यो
अहिले त जे उत्पादन गर्यो त्यही अहिले बिक्री हुन्छ।
जे जे उत्पादन गरे पनि अहिले घर घरै बिक्री हुन थाल्यो है।
हजुर, घरमै आउँछ व्यापारी, अहिले घरमै आउँछ।
हजुर हजुर,
अब हाम्रो खसी थियो है, खसी छ मात्रै हिजो कुरो भयो बजारमा, बेलुका आएर हेऱ्यो, बिहानै आएर लगिहाल्यो।
थाहा पाउने अब त कहाँ कहाँ खसी छन्, कहाँ कहाँ बाख्रा छन् भन्ने कुरो व्यापारीहरूलाई सब थाहा हुन थाल्यो है, अनि घर घरै आउँछन्।
हजुर हजुर, थाहा हुन थाल्यो। हजुर, सब्जीको पनि आउँछ हाम्रो।
ए
अहिले त हाम्रो बिहिबारको दिन व्यापारी ऊ नआए पनि गाडी पठाउँछ, फट्टै चिट्टा पाऱ्यो पठाइदियो, सजिलो छ।
हजुर,
पहिला
भाउ तलमाथि होला तर बिक्दैन भन्नु पर्दैन, जे लगाए पनि भयो अहिले चाहिँ।
पर्दैन, पर्दैन, जे लाए पनि बिक्छ।
त्यसो हुँदा अहिले चाहिँ घर चल्न अलि सजिलो छ।
हजुर, धेरै सजिलो पहिलाभन्दा। पहिला त अब हातमुख जोड्नु मुस्किल थियो हाम्रो उमेरमा, हामीले भोगेको कुरो भनौँ न।
आफू सानो सानो हुँदा अथवा आफूले काम गरी खाने हुँदा थिएन नि त है।
हजुर हजुर हजुर, थिएन।
उता च्याराङपट्टि पनि लानु नि, उता चियापत्ती।
बाख्रा पालन अब सकिन्जाल गर्छु भनिरहँदाखेरि बारीमा अलैँची पनि लाउनु भएको छ।
हजुर हजुर, छ।
अलैँचीसँग यसो हेर्दै गफर्दै गर्नु मिल्छ?
हजुर, हुन्छ, मिल्छ।
हजुरलाई अगाडि लगाउँछु, कताबाट
उता जानु नि, यता जानु नि चियापत्ती।
हजुर, चिया पर्दैन, चिया।
कताबाट हजुरले लानुहुन्छ म त्यतै जाने।
हजुर हजुर, हुन्छ।